पाँचथर जिल्लाबाट सरस्वती कवितालाई बढाउँछु। छोटो छ कविता। कविताको शीर्षक छ प्रेमको नयाँ घाम। शीर्षक छ प्रेमको नयाँ घाम। धरती आमामाथि उभिएर आमालाई नै छिया छिया धुजा धुजा पारिँदै गर्दा मान्छे आफ्नो वर्चस्वमा घमण्ड गर्दै भूगोल, प्राणी र मान्छेमा शासन चलाउँछन्। सोच्नसम्म फुर्सद छैन धरती आमाको सेवा गर्ने। कता कता चिचावट, घरिघरि मौनतामा उठ्ने अभियानहरू केवल आफ्नै लागि रे, केवल आफ्नै लागि रे। त्योभन्दा उठेछन् भने वंश, त्योभन्दा माथि समाज, त्योभन्दा माथि राष्ट्र, अनि खोइ त धरतीको चिन्ता। वैज्ञानिकहरू शङ्खघोष गर्छन्, चेतावनी दिन्छन्, चिन्तित हुन्छन्, उपाय खोज्छन्। धरतीको रक्षा परको कुरा, धरतीको रक्षा परको कुरा, अन्य ग्रह उपग्रहमा बसोबास गर्ने ठाउँ खोज्छन्। विकल्पको विकल्प विकल्प, विकल्पको विकल्प विकल्प निश्चित होला सायद। यही शताब्दीमा धरतीको पूर्वीय ध्रुवमा उदय भएको नवीनतम दर्शन, प्रेमवादले चालेका कदमहरू धरतीको रक्षा नै हो, धरतीको रक्षा नै हो। जब उदाउनेछ प्रेमको नयाँ घाम, धरती आमाले स्याबासी दिन्छिन्। स्याबासीका भागीदार भूत वर्तमानमा उभिएका, अभियानमा होमिएका प्रेमवादी योद्धा नै हुन्। जब आउनेछन् जिप्रेसमा प्रेम, न्याय, शिक्षा, अर्थशास्त्र, राजनीति, धर्म, वातावरण र विज्ञान, अनि उदाउनेछ प्रेमको नयाँ घाम। यही हो प्रेमवादको अभियान, धरती बचाउने स्रोत ज्ञान, प्रेमको नयाँ घाम उदाउनेछ एक दिन प्रेमको नयाँ घाम। जय प्रेम।